आज मिति 2078 साल मङ्सिर महिनाको 14 गते बुधबार। गोरखापत्रमा प्रकाशित लोकसेवाका महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर लिएर म उपस्थित भइसकेको छु। साथीहरू, आउनुस् भिडियोलाई सुरु गरौँ। क्वेसन नम्बर 1 मा होन्डुरसमा पहिलो महिला राष्ट्रपतिका रूपमा निर्वाचित महिला नेत्री को हुनुहुन्छ? यो प्रश्नको सही उत्तर हुन्छ सियोमरा क्यास्ट्रो। त्यस्तै अर्को प्रश्न, प्रश्न नम्बर 2 मा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एसएमएस गेटवे सेवाको सुरुवात कहिलेदेखि गरेको हो? यो प्रश्नको सही उत्तर हुन्छ विक्रम सम्वत 2078 साल पुस महिनाको 7 गतेदेखि गरेको हो। त्यस्तै अर्को प्रश्न, प्रश्न नम्बर 3 मा थामी सङ्ग्रहालय कहाँ निर्माण गर्न थालिएको हो? यो प्रश्नको सही उत्तर दोलखा जिल्लामा निर्माण गर्न थालिएको। त्यस्तै प्रश्न नम्बर 4 मा ल्याटिन अमेरिकी मुलुकको सबैभन्दा कान्छो राष्ट्रपतिका रूपमा निर्वाचित राजनीतिकर्मी को हुन्? यो प्रश्नको सही उत्तर हुन्छ ग्याब्रियल बोरिक। त्यस्तै प्रश्न नम्बर 5 मा भारतीय कृषकद्वारा एक वर्ष लामो आन्दोलन कहिलेदेखि रोक्न निर्णय गरिएको छ? यो प्रश्नको सही उत्तर हुन्छ सन् 2021 डिसेम्बर 11 तारिक। त्यस्तै प्रश्न नम्बर 6 मा नेपालका कुन संरक्षणविदलाई डल्फिन सेलिब्रेटी भनेर चिनिन्छ? यसको सही उत्तर हुन्छ भोगराज श्रेष्ठ। अर्को प्रश्न, प्रश्न नम्बर 7 मा सामाजिक अभियानका सन्दर्भमा आमा घर भन्नाले के बुझिन्छ? प्रश्नको सही उत्तर हुन्छ जोखिममा परेका सडक बालबालिकाका लागि कर्णाली प्रदेशले सञ्चालनमा ल्याएको घर भन्ने बुझिन्छ। त्यस्तै अर्को प्रश्न, प्रश्न नम्बर 8 मा गुरिल्ला अफ टाइम भनी केलाई बुझिन्छ? प्रश्नको सही उत्तर हुन्छ फिडेल क्यास्ट्रोको जीवनीमा आधारित पुस्तक। त्यस्तै प्रश्न नम्बर 9 मा प्रदेश 1 को प्रादेशिक मूल नारा के हो? प्रश्नको सही उत्तर स्वच्छ, सुखी र समुन्नत प्रदेश। त्यस्तै प्रश्न नम्बर 10 मा अमेरिकामा जातीय विभेद विरुद्ध 1950-60 को दशकमा सञ्चालित अभियानलाई के भनिन्छ? प्रश्नको सही उत्तर हुन्छ सिभिल राइट्स मुभमेन्ट भनिन्छ। त्यस्तै प्रश्न नम्बर 11 मा सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने विक्रम सम्वत 2013 मा स्रष्टा को को हुनुहुन्छ? यो प्रश्नको सही उत्तर हुन्छ सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी। मदन पुरस्कारको स्थापना विक्रम सम्वत 2012 मा भएको हो। मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास मन 2014 हो। त्यस्तै प्रश्न नम्बर 12 मा विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 विरुद्धको कुन खोपलाई सर्वप्रथम आपतकालीन प्रयोग गर्न अनुमति प्रदान गर्यो? यो प्रश्नको सही उत्तर हुन्छ फाइजर खोप। त्यस्तै प्रश्न नम्बर 13 मा आव 2075-76 मा वायु प्रदूषणको औसत मात्रा 50 माइक्रोग्राम प्रति घनमिटर रहेकोमा 15औं आवधिक योजनाले कतिमा झार्ने लक्ष्य लिएको छ? प्रश्नको सही उत्तर हुन्छ 40 माइक्रोग्राम प्रति घनमिटरमा झार्ने लक्ष्य लिएको छ। त्यस्तै अर्को प्रश्न, प्रश्न नम्बर 14 मा मानव मुटु प्रत्यारोपण गर्ने प्रथम चिकित्सक को हुन्? प्रश्नको सही उत्तर हुन्छ डाक्टर क्रिस्चियन बर्नार्ड, दक्षिण अफ्रिकाका हुन्। त्यस्तै अर्को प्रश्न, प्रश्न नम्बर 15 मा सङ्गीत शिरोमणि भनी योगराज शर्मालाई चिनिन्छ भने बाघ शिरोमणि भनी कसलाई चिनिन्छ?
यो प्रश्नको सही उत्तर हुन्छ उस्ताद गणेश लाल। त्यस्तै प्रश्न नम्बर 16 मा मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने रक्तनलीलाई के भनिन्छ? यो प्रश्नको सही उत्तर हुन्छ धमनी। मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने काम धमनीले गर्छ। त्यस्तै प्रश्न नम्बर 17 मा प्राकृतिक, सांस्कृतिक र सामाजिक प्रणालीहरू, आर्थिक तथा मानवीय क्रियाकलापहरू र यिनका अवयवहरू तथा यी अवयवहरूबीचको आन्तरिक क्रिया तथा अन्तर्सम्बन्धलाई वातावरण भनिन्छ भनी कुन ऐनमा परिभाषित गरिएको छ? यो प्रश्नको सही उत्तर हुन्छ वातावरण संरक्षण ऐन 2053 मा परिभाषित गरिएको छ। त्यस्तै प्रश्न नम्बर 18 मा बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? यो प्रश्नको सही उत्तर हुन्छ कुलवीर थापा। प्रथम विश्वयुद्धमा वीरता प्रदर्शन गरेका थिए। त्यस्तै प्रश्न नम्बर 19 मा सार्कमा हालसम्म कति महिला महासचिव नियुक्त भएका छन्? यो प्रश्नको सही उत्तर हुन्छ एकजना महिला नियुक्त भएका छन्, मालदिप्सको फतिमात हियना सैयद। अर्को प्रश्न, प्रश्न नम्बर 20 मा नेपालमा सर्वप्रथम स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? यो प्रश्नको सही उत्तर हुन्छ बालाजु औद्योगिक क्षेत्र, विक्रम सम्वत 2016 साल। त्यस्तै प्रश्न नम्बर 21 मा 2015 सालको आम निर्वाचनमा नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? यो प्रश्नको सही उत्तर हुन्छ 109वटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो। त्यस्तै प्रश्न नम्बर 22 मा भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? यो प्रश्नको सही उत्तर हुन्छ धर्म कचहरी। त्यस्तै प्रश्न नम्बर 23 मा ग्रिनविच कति डिग्री देशान्तरमा पर्दछ? यो प्रश्नको सही उत्तर हुन्छ 0 डिग्री देशान्तरमा पर्दछ। प्रश्न नम्बर 24 मा नेपालमा धामी झाँक्रीले गजाले हिर्काएका बजाउने बाजालाई के भनिन्छ? यो प्रश्नको सही उत्तर हुन्छ ढ्याङ्ग्रो। त्यही प्रश्न नम्बर 25 मा माधवी कसले लेखेको कुन विधाको रचना हो? यो प्रश्नको सही उत्तर हुन्छ मदनमणि दीक्षितको उपन्यास हो। त्यस्तै प्रश्न नम्बर 26 मा नेपालको एकीकरण अभियानमा काजी कालु पाण्डेले कहाँ वीरगति प्राप्त गरेका थिए? यो प्रश्नको सही उत्तर हुन्छ किर्तिपुर। त्यस्तै अर्को प्रश्न, अन्तिम प्रश्न 27 नम्बर प्रश्नमा भन्सार विभागद्वारा निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोड अनिवार्य गर्ने व्यवस्था कहिले भएको हो? यो प्रश्नको सही उत्तर विक्रम सम्वत 2074 साउन 1 गते भएको।